नमस्ते। आज चाहिँ म टियु क्रिकेट ग्राउन्डमा जाँदैछु र आज चाहिँ कहाँको भिडियो रहेछ भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत हजुरहरूलाई देखाउँदैछु र आउनुहोस्, ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ। फाइनली गाइज, म चाहिँ टियु क्रिकेट ग्राउन्डको बाहिरपट्टि चाहिँ अहिले आइसकेका छौँ र हेर्न सक्नुहुनेछ यहाँ यस्तो प्रकारले टियुको मुहार फेरिएको रहेछ। र यहाँ हेर्नुहोस्, यो चाहिँ डिजिटल स्कोर बोर्ड, यो चाहिँ यो सानो भवन पनि बनेको रहेछ। अनि यो चाहिँ यतापट्टिको चाहिँ बादल खतरा छ गाइज। अनि यता पनि यो पनि पुरै बादल लागेको छ, मौसम एकदम खुल्ला छ है, सफा छ आज चाहिँ। अनि यहाँ हेर्नुहोस्, यस्तो छ यहाँको ग्राउन्ड, पुरै पाटा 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 जस्तै फिफा वर्ल्ड कपमा फुटबलमा ग्राउन्ड कस्तो देखिन्छ त्यस्तै प्रकारले देखिएको छ। हेर्नुहोस्, तर आज चाहिँ त्यति मान्छे छैन, शून्य छ आजको दिन चाहिँ। अब लगभग 5 दिनपछि चाहिँ तपाईँको यस्तो खालको यहाँ चाहिँ वातावरण, यसको वातावरण र यहाँको रौनक नै फेरिन्छ के 5 दिनपछि चाहिँ गाइस। अनि हेर्नुहोस्, यहाँ चाहिँ पुरै शून्य छ अहिले चाहिँ, फाटाफुटा फाटाफुटाहरू चाहिँ मान्छेहरू चाहिँ देखा परेको छ र अहिले चाहिँ। र यहाँ चाहिँ पुरै जङ्गल छ हेर्नुहोस्, यो चाहिँ टियुको स्पेसली है बाल्कुनीहरू छ है, यहाँ चाहिँ पुरै रुखै रुख। योभन्दा अगाडिको क्रिकेट म्याचहरूमा पनि हामीले देख्न सक्थ्यौँ। यही यतापट्टिको यो चारवटा रुख यहाँ देख्न सक्नुहुन्छ, यो चोर यो सेतो घरको उतापट्टिको पछाडिपट्टिको रुखहरूमा यहाँ चाहिँ पुरा भरि भराउ हुन्थ्यो रुखमा। र यतापट्टिको रुखमा चाहिँ त्यति खासै देख्न पाइँदैन, हामीले त्यति खासै चाहिँ देख्न पाइँदैन यताको रुखतिर चाहिँ। हेर्नुहोस्, यो चाहिँ यहाँको चाहिँ अहिलेको प्याराफिट है यो गाइस, यो चाहिँ प्याराफिट हो, नयाँ प्याराफिट, अस्थायी प्याराफिट हो यो, यसलाई चाहिँ अस्थायी प्याराफिट भनिन्छ गाइस। जस्तै अब यहाँहरूलाई थाहा नै होला, विदेशतिर स्काई फोल्डिङ भन्छ, तर यहाँ चाहिँ हाम्रो यस्तै स्काई फोल्डिङकै पाराले यहाँ बनाएको छ यो चाहिँ। र एउटा नट खुस्यो भने चाहिँ गाइस यहाँ चाहिँ केही न केही चाहिँ हुनसक्छ है। यत्रो हजारौँ हजारौँजनालाई यहाँ राख्दाखेरि त बाइचान्स एउटा नट मात्रै भाँचिदियो भने त लगभग पाँच छ सयजनाको त पाँच छ सयजनाको लागि त अलिक असर पर्छ होला हौ गाइस। यस्तो तालले त बनाउनु चाहिँ बनाएको छ, तर यसमा चाहिँ भर चाहिँ परौँ, आश गरौँ भर नपरौँ भने जस्तै हो यसलाई चाहिँ, किनभने यो अलि डरमर्दो छ गाइज। अब मान्छे, किनभने मान्छे धेरै चढिन्छ, धेरै चढेपछि यसले वेट थाम्नु नसक्ला, त्यसैले यसमा ज्यान अलिक धरापमा छ गाइज। त्योभन्दा बरु भुइँमै बसेर हेरेको एकदम बेस्ट हुनेछ गाइज है त। गाइज आजको लागि यति नै।